युएईमा आएर तपाईले एक्स्ट्रा इन्कम गर्न पनि सक्नुहुन्छ यदि तपाईले मेहनत गर्नुभयो भने। त्यसको लागि चाहिँ तपाईले त्यही जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ नि त्यही कम्पनीमा ओटी गर्नुपर्छ भन्ने छैन क्या, आफैले जब खोजेर पनि गर्न सकिन्छ। त्यो के के जब गर्न सकिन्छ म तपाईहरूलाई लिस्टमा केही कुराहरू बताउने छु, ध्यान दिएर सुन्नुहोला। छिटो टाइपिङ गर्न सक्नुहुन्छ वा डेटा इन्ट्री गर्न सक्नुहुन्छ वा ट्रान्सलेसन गर्न सक्नुहुन्छ कुनै पनि भाषाबाट, जस्तै हिन्दी इङ्ग्लिस, नेपाली इङ्ग्लिस अनि उर्दू इङ्ग्लिस अनि त्यस्तै अरबी इङ्ग्लिस। यस्तो खालको नलेज छ भने तपाईले फाइबर वा अपवर्कमा गएर प्रोफाइल बनाउन सक्नुहुन्छ र घन्टाको हिसाबले चार्ज गर्न सक्नुहुन्छ। त्यो साइड हसल तपाईले सुरु गर्न सक्नुहुन्छ है। त्यसको साथै तपाईले Facebook group Nepali in UAE ग्रुपमा गएर चाहिँ आफ्नो लागि क्लाइन्टहरू भेट्न सक्नुहुन्छ। पार्ट टाइम डेलिभरी काम गर्न चाहनुहुन्छ भने तलाबत, डेलिभरू, करिम जस्ता कम्पनीहरूबाट काम गर्न सक्नुहुन्छ। तपाईलाई चाहिने भनेको लाइसेन्स हो। बाइकबाट पनि गर्न सकिन्छ, यस्तो कामहरू धेरैले गरिरहेका छन्। र तपाईले जुन कम्पनीमा अहिले काम गर्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ एनओसी लिनुपर्ने हुन्छ अनि मात्र लिगल हुन्छ है। अर्को राम्रो पार्ट टाइम जब भनेको फोटोग्राफी वा भिडियोग्राफी हो। त्यसको लागि तपाईलाई सामान्य क्यामेरा चलाउन आउनुपर्छ र एडिटिङ गर्न जान्नुपर्छ। अनि विभिन्न इभेन्टमा गएर, खास गरी आफ्नै कम्युनिटीको इभेन्टहरूतिर गएर, वेडिङहरूतिर गएर, पार्टीहरूतिर गएर, जस्तै बर्थडे पार्टीहरूतिर गएर तपाईले यो काम गर्न सक्नुहुन्छ। 200 देखि 500 प्रत्येक इभेन्टको चार्ज लिन सक्नुहुन्छ र तपाईलाई लिगल्ली गर्नको लागि चाहिँ फ्रिलान्स पर्मिटको आवश्यकता हुन्छ। अर्को सजिलो पार्ट टाइम जब भनेको क्लिनिङ, बेबी सिटिङ हो। यो चाहिँ तपाईले विकेन्डमा गर्न सक्नुहुन्छ, अर्थात् बेलुकाको समयमा गर्न सक्नुहुन्छ अनि खुलेर एड नगरेको राम्रो हो। यो काम गर्नको लागि चाहिँ तपाईलाई लिङ्कबाट जानु राम्रो हुन्छ। धेरै नेपाली दिदीबहिनीहरूले यसरी काम गरेर मनग्गे कमाइराख्नु भएको छ। यो पार्ट टाइम जब चाहिँ नेपाली समुदायमा धेरै चर्चित छ, कुकिङ हो। तपाईलाई नेपाली खाना पकाउन आउँछ भने यो काम गरेर तपाईले मनग्गे कमाउन सक्नुहुन्छ, तर ओपन एड नगरेको राम्रो हो। आफूले चिने जानेको ठाउँमा मात्र अहिले काम गर्दै गर्नुहोस्। जब राम्रो इन्कम हुन थाल्छ अनि मात्र आफैले रेस्टुरेन्ट चलाउन पनि सक्नुहुन्छ। जस्तै सेलरोटी धेरै डिमान्ड छ, मैले देखेकी छु। मोमो, चाउमिन धेरै धेरै डिमान्डमा छ। यदि तपाईलाई यी कुराहरू पकाउन आउँछ भने तपाईले भित्रभित्रै आफ्नो समुदायमा बिस्तारै काम सुरु गरेको राम्रो हो।